प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। नगरमा थुप्रिएको मैलादेखि नगरवासी आफै समस्यामा। इमोसन क्लब अनि नगरपालिका विभागको पहलमा 12 नम्बर वार्डमा गरियो सफाई अभियान। नगरवासीलाई डम्पिङको समस्यादेखि राहत दिलाउन विभागले पहल चालिरहेको रवि प्रधानको भनाई। यता डम्पिङ यार्डलाई लिएर राजनीतिकरण भइरहेको प्रधानले लाए आरोप। ऋषिहाट चिया कमानपछि खोलियो कञ्चन भ्यू चिया कमान। अन्य बन्द चिया कमान पनि चाँडै खोलिने विनय तामाङको भनाई। यता चुनाव चिन्हले आम मानिसमा भ्रम नफैलोस् भन्ने ध्येयमा कमलकै सिम्बलमा चुनाव लडेको अजय एडवर्डको भनाई। अनि ताइक्वान्डो इन्टरनेसनलको बेल्ट परीक्षा सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
डम्पिङ यार्डमा मैला फ्याँक्नदेखि रोक लगाइएपछि कालेबुङ नगरवासीले विविध समस्याको सम्मुखीन बन्न परिरहेको घटना अघि आएको छ भने यसै समस्यालाई ध्यानमा राखेर क्षेत्रका इमोसन क्लबका सदस्यहरूले आफ्नो क्षेत्रको मैलाहरू बोरामा भर्दै व्यवस्थित गर्ने काम गरिरहेका छन्। 12 अप्रेलको साँझ डम्पिङ यार्डमा लागेको आगो सुरुमा नगरपालिका विभागको निम्ति समस्या बनेको थियो भने त्यही आगोको कारण हाल स्थानीयवासी हुँदै सम्पूर्ण कालेबुङवासी अब जटिल समस्याभित्र जाकिँदै गइरहेको छ। सम्बन्धित विभागहरूबाट आगो निभाउने लगातार प्रयास पनि भइरहेको हो, तर भित्रभित्र भुङ्ग्रो भएर सल्किएको आगोबाट निस्किएको दुर्गन्धित धुवाँले स्थानीय भालुखोपवासीलाई समस्यामा जाक्यो। त्यसपछि धुवाँ उकालै बढ्दै होम्स डेलो परिसरसम्मलाई दुर्गन्धित बनाउँदै गइरहेको हो। यसरी धुवाँ अनि अन्य कारणवश भालुखोपवासीले भोग्नु परिरहेको विविध समस्यालाई अघि राखेर क्षेत्रवासीले नगरपालिका विभागलाई डम्पिङ यार्डमा मैला फ्याँक्नबाट रोक लगाए। यसरी रोक लगाउन साथ कालेबुङ सहरको विभिन्न वार्डहरूमा मैलाहरू थुप्रिन थालेको हो, जो हाल आएर एउटा जटिल समस्या कालेबुङवासीको निम्ति खडा भएको छ। यता वार्ड वार्डमा मैलाहरू थुप्रिएर दुर्गन्धित बन्दैछ भने आफ्नो वार्डलाई सफा राख्न 12 नम्बर वार्डका इमोसन क्लबका सदस्यहरू सफाई अभियान लिएर आज अघि आएका छन्। क्लबका सदस्यहरू अनि वार्ड पार्षद असिम अहमद साथै नगरपालिका कर्मचारीहरू एकसाथ भएर क्षेत्रमा थुप्रिएको मैलालाई बोरामा भर्दै व्यवस्थित गर्ने काम गरिएको छ। डम्पिङ यार्डको समस्यामाथि हाल नगरपालिका विभाग जुझिरहेको समय सम्पूर्ण वार्डवासीले यस घडीमा आफ्नो क्षेत्र सफा राख्न अघि आउनुपर्ने नगर पार्षद असिफ अहमद, सफाई विभागीय अधिकारी सञ्जय प्रधान अनि इमोसन क्लबका प्रतिनिधिहरूले अपिल समेत गरेका छन्।
कालिम्पोङवासीलाई यो मेसेज दिनु खोजेको कि जसमा हेर्नुहोस्, यो डस्टबिन जुन चाहिँ हामीले युज गर्छ है, उहाँहरूले यो डस्टबिन युज नगरेर चाहिँ डस्टबिनदेखि बाहिर फ्याँकिदिन्छ मैला। त्यसले गर्दाखेरि पुरै पल्युसन हुन्छ। त्यही माथि अहिले तपाईँको कालिम्पोङ म्युनिसिपालिटीलाई धेरै अप्ठ्यारो परिरहेको छ डम्पिङको कुराले लिएर है। र अब कालिम्पोङ म्युनिसिपालिटीलाई मात्रै हामी सबै दोष दिनु सक्दैनौँ, किनभने अब यो डम्पिङको कारणले गर्दा जुन चाहिँ डम्पिङमा 12 तारिकको दिन आगो लागेको थियो, त्यो कुरोले गर्दाखेरि अब त्यहाँको मानिसहरूले अहिले हामीलाई त्यहाँनिर लगेर मैला फ्याँक्नु दिएको छैन। र त्यही देखेर अब गाउँठाउँमा मैला धेरै थुप्रिसकेको छ। अब यसले भोलिको दिनमा कतिवटा बिमारी हुन्छ है, कतिवटा गाउँको मान्छेलाई साह्रो पर्छ। त्यही लिएर इमोसन क्लब र म्युनिसिपालिटी कोअपरेट भएर चाहिँ हामीले आजको दिनमा यो सफाइ अभियान गरेको हो।
इमोसन क्लबले विशेष गरी बागधारामा यो जुन चाहिँ हामीले डस्टबिन छ, डस्टबिनमा अब हामीले झन्डै 12 तारिकदेखि उठाउन सकेको छैन र उहाँहरूले चाहिँ एउटा मिटिङ राखेर चाहिँ यो होइन हामी अब नगरपालिकालाई चाहिँ सघाउनुपर्छ भनेर चाहिँ उहाँहरूले यो जमर्को कस्दाखेरि चाहिँ म पनि आज आइतबारको दिन पनि भाइहरूलाई पनि लु पैसाहरू दिँदैन, हामी एउटा सोसियल गर्नुपर्छ, यो चाहिँ कालिम्पोङ नगरपालिकालाई नै हेल्प हो, यहाँ चाहिँ उहाँहरूले हामीलाई हेल्प गर्दैछ। त्यसले गर्दा म पनि सहरसा यहाँ आएर आज काम गर्नेहरूलाई लगाइरहेको छु। यही प्रकारले अन्य मानिसहरूलाई, जनतालाई पनि सहयोग गर्ने अपिल गर्छु। यसरी नै हामीलाई बोलाउमा हामी पनि सहयोग गर्छौँ, तपाईँहरूले हामीलाई भन्नुभयो भने, किनभने अहिले हामीले के अरे मैलाको व्यवस्था अहिले ठिकसँग हुनु सकेको छैन। त्यसले गर्दा तपाईँहरूलाई एकदमै म अपिल गर्न चाहन्छु कि यसरी जुन प्रकारले इमोसन क्लबका दाजुभाइहरूले हामीलाई बोलाएर यो प्याकेट जुन चाहिँ मैला प्याकेट गर्दैछौँ फर the timing, यो एउटा अलिकति भए पनि कोही केही हदसम्म पनि सफा हुन्छ भनेर उहाँहरूले गरेको र त्यसले गर्दा म इमोसन क्लबका समस्त पदाधिकारी मेम्बर्सहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको नगरपालिकाबाट कतिजना माने हेल्पिङ?
अहिले अब हाम्रो 8-9 जना छ, किनभने आज छुट्टी भएकोले गर्दा हामी सबै ल्याउनु सक्दैनौँ। यो भाइहरूलाई पनि रिक्वेस्ट गरेको छौँ, त्यसले गर्दाखेरि यहाँ भाइहरू 8-9 जना।
अरू वार्डकाहरू पनि यसरी अगाडि आउनु चाह्यो भने माने नगरपालिकाले सहयोग पुर्याउँछ?
एकदम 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 हामी एकदम सहयोग गर्नु रेडी छौँ, किनभने उहाँहरूले हामीलाई बोलाउनु बित्तिकै यो त हाम्रो लागि हो नि त, नगरपालिकाको लागि हो, त्यसले गर्दा हामी रेडी छौँ जहिले जहिले पनि।
अब हामीले दोष दिन्छौँ, म्युनिसिपालिटीलाई दोष दिन्छौँ, हाम्रो स्विपर दाजुभाइहरूलाई दोष दिन्छौँ, सफा गरेन अब गरेन भने हामी उनीहरूलाई दोष दिन्छौँ। तर त्यो होइन, हामी एज अ पब्लिक हाम्रो पनि रेस्पोन्सिबिलिटी हुन्छ। हेर्नुहोस्, अब हामी पनि कन्सियस हुनुपर्छ। अब यस्तो मैला मान्छे नाक छुनेर जान्छ होइन, तर अब हामी यहीँ बस्नेहरूलाई कति साह्रो परिरहेको छ, कति बिमार हुन्छ, नानीहरू छ, दोकानहरू छ, हेर्नु उल्टी गर्दै बस्छ, हेर्नुहोस् गनाएर कस्तो भइसकेको छ। एज अ इमोसन क्लब आज हामीले चाहिँ हाम्रोबाट चाहिँ पहिला सुरु पहल गरेको ऐन अबदेखि चाहिँ हामी यो बिल्डिङ कि यो बिल्डिङमा चाहिँ सिसी क्यामेरा लाउने प्लान गरेको छौँ। हेर्नुहोस्, अब जसले पनि घरबाट मैला हुन्छ पाउँछ, एउटा प्लास्टिक पाउँछ, त्यो डस्टहरू हाल्ने प्लास्टिक पाउँछ, त्यो प्लास्टिकभित्र हालिदिनुहोस् र पोको बनाएर चाहिँ फ्याँकिदिनुहोस्। त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो स्विपर दाजुभाइहरूलाई पनि टिप्नु सजिलो हुन्छ र अब डम्प गर्नु सजिलो हुन्छ।
जुन प्रकारले यहाँनिर स्लटरिङ गरेर त्यो जुन चाहिँ एउटा सलिड र लिक्विड वेस्टहरूलाई चाहिँ मन परी यहाँ ऱ्यान्डमली फ्याँकिदिने, अनि जति पनि होटेलहरूबाट पनि यहाँनिर जति पनि मैला ल्याउँछ र सिस्टमेटिक ढङ्गमा राखिदिने। किन भन्दाखेरि अब यो यसरी बढ्दै गयो भने हामीलाई कुनै पनि एपिडेमिक हुनु पुरा चान्सेस छ। र हामी सम्पूर्ण कालिम्पोङको जनसाधारणलाई, जति पनि क्लब्सहरू छ, जति पनि कन्सियस पिपलहरूलाई हामी त्यही भन्न चाहन्छौँ। मतलब हाम्रो अब यो कुनै फरमान त होइन, एउटा सानो एउटा हाम्रो विचार, एउटा विचार विमर्श हामीले सेयर गरेको कि हजुरहरूको एरियामा पनि अब यसरी डम्पिङ ग्राउन्डको प्रब्लम सल्भ नहुन्जेलसम्म चाहिँ यसरी प्याकेट प्याकेट गरेर बोरामा राखिदियो भने चाहिँ हाम्रो सफाइ कर्मचारी दाजुभाइलाई, कालिम्पोङ नगरपालिकालाई पनि सुविस्ता हुन्छ उठाउनुको लागि। हामी त्यही नै सन्देश दिन चाहन्छौँ। Thank you so much.
Kalimpong जिल्लाको 23वटा वार्डहरूमध्ये 12 देखि 13वटा वार्डहरूबाट नगरपालिका विभागले दिनहुँ मैला उठाउने गर्छ। यी वार्डहरूबाट दैनिक 2 ट्रक अनि 4वटा पिकअप वाहनमा दुईपल्ट गरेर मैला ओसार्दै डम्पिङ यार्डसम्म पुर्याउने गर्थ्यो, जो अब त्यही मैलाहरू वार्ड वार्डमै थुप्रिएर क्षेत्रलाई दुर्गन्धित बनाउँदै गरेको देखिन्छ। यसबीच नगरपालिका विभागले सहर माझको मैलाहरू उठाएर नगरपालिका कार्यालय परिसरमा थुपार्दै राख्ने गरिरहेको थियो। त्यहाँ पनि अब ठाउँ भरिएर धेरै दुर्गन्धित बनिरहेको कारण अन्यत्र ठाउँ खोज्नु बाहेक नगरपालिका विभागको निम्ति अर्को विकल्प नरहेको देखिन्छ। डम्पिङ यार्डको समस्याले गर्दा कालेबुङवासीले हाल विविध समस्याहरू भोग्नु परिरहेको घटना अघि आएको छ। उक्त समस्यादेखि नगरवासीलाई राहत दिलाउन नगरपालिका विभागले कस्तो पहल चालिरहेको छ, नगरपालिका अध्यक्ष रवि प्रधानले केटिभीसितको छोटो अन्तर्वार्तामा यसरी प्रकाश पारेका छन्।
हुन्छ दाजु, विशेष यही हो, डम्पिङ यार्डको जुन समस्या छ त्यो दिनदिनै बढिरहेछ, सहरमा मैला थुप्रिरहेछ है। नगरपालिकालाई यो मैला फ्याल्नु दाजु किन अप्ठ्यारो परिरहेछ, साह्रो परिरहेछ, एकदम त्यस्तो अवस्था देखिरहेछ नि अहिले, दिनदिनै थुप्रिरहेछ मैला। यसको खास निचोड के छ कुरा यसमा चाहिँ दाजु, यो अलिकति बताइदिनुहोस् न यो।
विशेष गरी यो 12 तारिक बेलुकीदेखि जुन चाहिँ हामीलाई आगो लागेको हामीलाई इन्फर्मेसन आयो, धेरैवटा टिभीमा पनि न्युजमा पनि देख्न पाएँ, यो दिउँसोदेखि नै लागेको या त 3 बजीदेखि लागेको भन्ने खालको गाउँले पक्षले जुन चाहिँ टिभीमा दिइरहेको थियो। तर जुन प्रकारले 3 बजीदेखि लागेको थियो भने हामीलाई बेलुकीको 7:30 चाहिँ एउटा फोन आएको हो र डम्पिङ ग्राउन्डबाटै फोन आएको कारणले गर्दाखेरि हामी त्यति बेलादेखि हाम्रो मान्छे काउन्सिलर्सहरू लिएर, हाम्रो सेनिटरी इन्सपेक्टर डक्टरहरू लिएर हाम्रो टिम सबै सलिड वेस्ट म्यानेजमेन्टको काउन्सिलर्सहरूलाई पनि पठाएको हो। र राति 7:30देखि हामीले मोटामोटी 35,000 लिटर पानी हामीले ट्याङ्कर्सहरूबाट सङ्ग्रह गरेर पठाएको र त्यसले बिहानको 2 बजीसम्म पनि पानीलाई हाल्दा हाल्दाखेरि त्यसलाई केही हदसम्म चाहिँ नियन्त्रणमा लिएर चाहिँ त्यसको बादमा चाहिँ हामी फर्किएको हो त्यहाँबाट। र गाउँले पक्षको भनाइ छ त्यहाँनिर फेरि चेयरम्यान आउँदै आएन। अब चेयरम्यानले त्यहाँनिर गएर चाहिँ आगो निभाउनुपट्टि लागेको भएदेखि चाहिँ त्यो 35-40 हजार लिटर पानी चाहिँ गाउँलेबाट राति सुतेको ड्राइभरहरूबाट उठाएर घरबाट सङ्ग्रह गरेर पानी लाने चाहिँ सक्षम हुने थिएन र आगो अझै बेसी बढ्ने थियो। र यो प्रकारले जुन प्रकारले हामीले काम गर्ने काम गरिरहेको छौँ र जति पनि मेरो कन्सर्न काउन्सिलर्सहरू छ उहाँले काम गरि नै रहनु भएको छ, लगातार त्यहाँनिर गइरहेको छ। अस्ति एउटा दुःख लाग्दो पेपरमा निक्लेको रहेछ हिमालयन दर्पणमा, त्यसमा पनि लेखिएको थियो मुनिलो पातामा कि नगरपालिकाको कुनै पनि अधिकारीहरू कर्मचारीहरू पनि आएको छैन भनेर त्यहाँ लेखिएको थियो। तर नक्सा चाहिँ फेरि हाम्रै सेनिटरी इन्सपेक्टर सञ्जय प्रधानज्यूले त्यहाँ आगो निभाउँदै गरेको उहाँको स्टाफहरूसँग उभिरहेको नक्सा त्यहीँनिरै छ। र त्यसले गर्दा काहीँ न काहीँ यहाँनिर अन्यलता एकदमै बेसी सृजना भएको छ र यो अन्यलताले गर्दाखेरि हामी पब्लिक सम्पूर्णले नै दुःख पाइरहेको छ। हो, डम्पिङ ग्राउन्डमा आगो लाग्यो, यो एकपल्ट होइन धेरैपल्ट आगो लागेको छ र यसमा पनि अब त्यहाँको गाउँको मान्छेहरूलाई एकदम हामी दुःखी छौँ। अस्तिदेखि मैले भन्दैछु, हामीले पनि अब सोच बनाएको छौँ त्यहाँबाट हामीले डम्पिङलाई काहीँ अर्को अन्त्य जग्गामा सार्ने भनेर। तर अब यो आजको भोलि एकैछिनमा हुने कुरा होइन, हामी प्रोसेसमा पनि गइरहेको छौँ, गर्दैछौँ, लगातार प्रयास गरिरहेको छौँ। यो आगो लाग्दा मात्रै प्रयास गरेको होइन। र त्यसले गर्दाखेरि आज जुन प्रकारको एउटा अप्ठ्यारोपना आएको छ, जुन प्रकारले आज 12 तारिकदेखि यत्रो दिनसम्म आगो नियन्त्रणमा कम्प्लिटली ल्याउनु सकेको छैन। यहाँ अचम्मको कुरा के भएको छ भने फरेस्ट डिपार्टमेन्टको कलकत्ताबाट फोन भएर डिरेक्टर साहब पनि आउनुभएको थियो हिजो, तल फिल्ड पनि भिजिट गर्नुभएको छ उहाँले। अनि फायर सर्भिसको मान्छेहरू अहिलेसम्म 4 पल्ट त्यहाँनिर गइसक्यो, उहाँहरूले पनि भनाइ छ कि आगो डेली नै मरेर आउँछौँ हामी, फेरि पनि भोलि गएर आगो लागिरहेको हुन्छ, यो त अचम्मको कुरा भइरहेको छ भन्ने कुरा। यहाँ कुनै न कुनै यहाँनिर एउटा भित्री एउटा कुनै एउटा साजिस पनि भएको जस्तो हामीलाई भान भएको छ। किनभनेदेखि हेर्नुहोस्, हामीलाई उहाँ गाउँले पक्षकै कुरामा लागेर त्यहाँनिर 2 दिनभित्रमा हामी केही आगोहरू नियन्त्रणमा ल्याइदिन्छौँ र यहाँबाट सोर्सबाट पानी लाउनुपर्छ, पाइप दिनुपर्छ भन्ने कुरा गरेको हो। र त्यहाँनिर एउटा रकम पनि तोकिएको थियो 1500 रुपियाँ भनेर, एकजना पर हेड भनेर, 6 जना मान्छे लागिनुपर्छ भनेर। त्यो 6 जना लागिएकोले पनि आजसम्ममा यति दिन भइसक्यो, त्यो आगो त्यतिको त्यतिकै धुवा आएको आएकै छ। र त्यसले गर्दाखेरि यहाँनिर एउटा ठुलो साजिस रचेको छ, जसले गर्दाखेरि चाहिँ एउटा हाम्रो यो जुन चाहिँ नगरपालिकाको अहिले एउटा बोर्ड छ योसँग जलन भएर यहाँनिर कुनै प्रकारको एउटा कुटनीति खेलेको जस्तो हामीलाई भान पनि भइरहेको छ। र त्यसले गर्दाखेरि यो जेसुकै गरोस् जसो गरोस्, हामीले नगरपालिकाले गर्ने प्रयास हामी गरेको छौँ। हामी जनता जनार्दनलाई एउटा बताउन चाहन्छौँ कि यो एउटा दुःखको घडी, यस्तो प्रकारको ठुलो सङ्कट पहिला पनि आएको हो, तर योभन्दा अझै ठुलो ठुलो सङ्कट पनि हामीले झेल्यौँ भनेदेखि यो अहिले भर्खरको एउटा सानो सङ्कट छ, यो पनि एउटा यसलाई पनि हामीले मिलेर मिलाउन समस्याको समाधान गर्नुपर्छ। भरसक नगरपालिकाबाट हामी एकदमै प्रयास गरिरहेको छौँ र यहाँनिर हामीलाई यति साह्रो चेप्दैछ। अब हिजो मात्रै पनि हामीले सुन्नमा आयो राति 10 बजी अरे मल्लीको खोलामा गएर मैला फ्याँक्यो भनेर नगरपालिकाले फ्याँक्यो भनेर। नगरपालिकाले मैला फ्याँक्ने भने आफ्नो अफिसमा झिङ्गा भन्काएर आफ्नो अफिसको गोडाउनको गाडी निकालेर त्यहाँ डल्लै भरिरहेको छौँ हामीले। तपाईँहरू गएर कसैले पनि हेर्नु सक्नुहुन्छ, गाडीमा लोड गरेर राखिरहेको छौँ, गाडी कुहाइरहेको छौँ। गाउँ गाउँमा मैला यति साह्रो सङ्ग्रह भएर बसेको छ, त्यहाँ ब्लिचिङ हालेर कसरी हुन्छ, अलिअलि जलाएर हुन्छ कि त्यसलाई साम्य बनाउने प्रयास गरिरहेको छौँ। तर पनि यस्तो प्रकारको यो एउटा समस्यामा परेको बेलामा एउटा लान्छना लगाउने अनि कोही कसैले पनि गएर चाहिँ नगरपालिकालाई बदनाम गर्नुको निम्ति यसरी अब खोला नालामा गएर नगरपालिकाले यसरी मैला फ्याँक्दैछ भन्ने एउटा दोषारोपणको शिकार गराउने पनि एउटा प्रयास भइरहेको छ। त्यसले गर्दाखेरि हामी एकदमै दुःखी छौँ। र हालैमा जुन प्रकारले हामीले नगरपालिकाले काम गर्दैछौँ, फायर सर्भिसले काम गरिरहेको छ, गाउँले पक्षले यत्रो ठुलो दुःखको सामना गर्नु परिरहेको छ, साथसाथमा हामीले कालिम्पोङवासीले पनि यसरी दुःखको समस्याको समाधान गर्नुको निम्ति सोच्दा सोच्दा पनि यो समस्याभित्र पसिरहेको छौँ। दिनदिनै गरम लाग्दैछ, यसले ठुलो एउटा नराम्रो कुरा पनि हुन जान्छ। तर पनि यसको निम्ति हामी लगातार हामीले प्रयास गर्छौँ, कसरी हुन्छ यसलाई साम्य बनाउने प्रयास छ। अब गाउँलेवासीले त्यहाँनिर मैला फ्याँक्नै दिन्न भन्नुभएको छ, अब त्यो पनि उहाँको राइटै हो, तर हाम्रो जमिन हो, उहाँको गाउँ हो, ठिक कुरा हो। हामीले जुन प्रकारले उहाँले भन्दै थियो पहिला ग्यास लाउँछ, त्यहाँदेखि त्यहाँबाट मैला एउटा हुँदैन भन्ने कुराहरू पनि भन्नेमा सुन्नमा आएको थियो। त्यो पनि कुरा ठिकै हो, तर त्यहाँ डिग्रेडेबल ग्यास मात्रै चिज मात्रै त्यो बायोग्यासले लिन्छ, नन डिग्रेडेबल त त्यसरी पनि थाक भएर बस्छ र त्यसलाई पनि कुनै न कुनै रूपले एउटा त्यसलाई समाधान त गर्नुपर्ने हो र त्यसको निम्ति हामी लागिरहेको छौँ। हामीले तल कोजीकटा भन्नेमा साउथमा पनि मान्छे पठाएको, हाम्रो सोनाम पाल्देनज्यूलाई 20 नम्बर वार्डको काउन्सिलरलाई पठाएको हो र त्यहाँबाट हामीले एउटा नो वेस्ट भन्ने एउटा इन्सिनेरेटर छ, त्यो लगाउनुको निम्ति हामीले सरकार पक्षमा काम गरिरहेको छौँ र भर्सक जिटिएले पनि हामीलाई एउटा आश्वासन दिनुभएको छ। अहिलेको हाम्रो वर्तमान चेयरम्यान श्रीमान अनित थापाज्यूले अनि प्रिन्सिपल सेक्रेटरीज्यूले पनि हामीलाई फोन मार्फत जनाउनु भएको छ यो समस्याको समाधानको निम्ति जुन चाहिँ एउटा नो वेस्ट इन्सिनेरेटर छ त्यो लगाएर चाहिँ एउटा केही हदसम्म 80% जस्तो मैलालाई एउटा जलाएर हुन्छ कि कसरी हुन्छ त्यसको एउटा समाधान गर्ने जुन चाहिँ एउटा प्रयास र न्यू टेक्नोलोजी छ त्यसको निम्ति उहाँले एउटा फन्डिङ गरेर कालिम्पोङको एउटा ठुलो यो समस्यामा उहाँले साथ दिने एउटा काम पनि गरिरहेको छ। र तर अब यो पनि आजको भोलि हुँदैन, तर यसको निम्ति हामीले उहाँ मङ्गलबार हाम्रो मान्छे आउँदैछ र मङ्गलबार एक्सपर्ट आएपछि त्यसको बादमा हामीले यो काम हामी छिटै थालनी यो जुन चाहिँ इन्सिनेरेटर छ त्यस लगाउने हामी प्रयासपट्टि पनि लागेको छौँ र मङ्गलबार दिन हामी त्यो जडी पनि गर्छौँ।
दाजु, यो जब गाउँलेले त्यहाँ मैला फ्याँक्नु दिन्न भनेर उनीहरूले भनिसकेको छ अगाडिबाटै है, यतिका दिनसम्म नगरपालिकाले अन्य अर्को जग्गा किन नखोजेको होला, खोज्नु नसकेको कारण के होला यो अहिलेसम्म?
अब नसकेको भन्ने कुरा होइन, तर नदिएको मान्छेले र नचाहेको र हामीले नगरपालिकाको चेयरम्यानको मात्रै दायित्व होइन, बोर्डको मात्रै दायित्व होइन, अनि समस्या कालिम्पोङको नगरपालिकाको मात्रै होइन, मैला नगरपालिकाबाट उब्जिने चिज होइन। एउटा डिपार्टमेन्ट भएकोले गर्दाखेरि यसलाई कसरी तलाउनु पर्ने त्यो एउटा आफ्नो माथिको एउटा भार मात्रै हो। त यो नगरपालिकालाई जुन प्रकारको यसरी एउटा लान्छना लाग्छ किन गर्नु सकेन, अहिलेसम्म किन ल्याउनु सकेन भन्छ, तर अब नसक्ने भएदेखि त अब पहिलाको भालुखोपदेखि यो जुन चाहिँ अहिले नेवार गाउँमा भएको छ, अब यसको बादमा काहीँ होला नि त, तर यसको लागि समय लाग्छ अनि जग्गा पर्याप्त चाहियो, गाउँमा दूषित हुनु भएन, जहाँ तहाँ अहिले जनसङ्ख्या बढेर मान्छे पपुलेसन बढेर सबै जग्गामा यसरी भइरहेको छ। अनि हामीले फरेस्टमा पनि हामीले कुरा गरेको छौँ। हेर्नुहोस्, अब फरेस्टमा कुरा गर्दाखेरि के भन्छ, अस्ति एकजना विज्ञ व्यक्तिले भन्नुहुँदै थियो, राम्रो सजेसन हो, फरेस्टसँग कुरा गरेर एउटा ल्यान्ड एक्सचेन्ज गरेर गर्ने कुरा गर्नुपर्छ भन्ने कुरामा त्यो हामी लागेको हो पहिला पनि। तर अब यसमा के छ भने फरेस्ट ल्यान्डसँग पनि आजको भोलि जमिन किनेको जस्तो होइन, एउटा सरकारी निकाय छ, त्यसले सरकारी निकायको एउटा आफ्नो प्रोसिड्युर हुन्छ, त्यो अनुरूप हिजो मात्र पनि हामी हेर्नुहोस् यहाँ कलकत्तामा हामी फरेस्ट मिनिस्टर हाम्रो विनय कृष्ण बर्मनलाई हिजो मात्र पनि हामीले यसरी पत्रचार गरेको छौँ। म स्वयं मेरो काउन्सिलर फुपछिरिङज्यू, मेरो भाइस चेयरम्यान भीम अग्रवाल र सिपी खतिवडा गएर हामीले कोचबिहारमा गएर यो ल्यान्ड एक्सचेन्जको निम्ति हामीले यसरी उनीहरूलाई अपिल पनि गरेको छौँ र हिजै यो कलकत्ता पनि कागज गइसकेको छ। यसको निम्ति लोवर भालुखोपकै हामीले यसको जग्गाको कागजको यहाँ हाम्रो जुन चाहिँ ल्यान्ड छ, रजिस्टर्ड ल्यान्ड, योसँग चाहिँ हामी एक्सचेन्ज गर्छौँ 8 एकड जमिनसँग भन्ने हामीले कुरा पनि प्रस्ताव पनि राखिसकेको छौँ। तर अब यो हिजो दियो भने साथ आज भइहाल्ने कुरा होइन र उहाँ मन्त्री साहबले पनि उहाँ गएर बात मार्ने भएको छ। यसको निम्ति पनि दुई तिनवटा निकायसँग बात मार्ने भएकोले गर्दाखेरि अब भोलि पर्सिदेखि हामीले एक दुईवटा जग्गालाई चिन्हित गरेको छौँ फरेस्ट ल्यान्डहरूतिर, जहाँनिर गएर चाहिँ हाम्रो डिएफओसँग चाहिँ बसेर यो एउटा पत्रचार गरेर ल्यान्डको कुनै पनि ल्यान्ड आइडेन्टिफाई गरेर त्यसमा भाइबल रिपोर्ट पठाउनुपर्छ, हुन्छ हुँदैन, गर्नु सक्छ सक्दैन, यसले वनलाई कुनै प्रकारको क्षति हुन्छ हुँदैन, त्यो सबैको रिपोर्टहरू उहाँले डिएफओले दिनु सक्नुपर्छ र त्यसको बादमा चाहिँ यो कार्यक्रम, तर आजको भोलि चाहिँ हुँदैन।
दाजु, यो सहर सँगसँगै नगरपालिका परिसर अनि जिल्लापाल कार्यालय वरिपरि अहिले एकदमै दूषित भइरहेछ। गाडीमा मैला राखेर छ है, त्यहाँबाट हिलो चुहेर किरा लागेर गनाउ कस्तो गनाइरहेछ, मान्छे हिँड्नु सकेको छैन। कति दिन मान्छेले यसरी यो सहन गर्नु पर्ला अझै सहरमा?
अब मान्छेले भन्दाखेरि हेर्नुहोस्, नगरपालिकाले आफ्नो अफिस आफ्नो कार्यालय परिसरलाई पनि दूषित बनाएर यहाँनिर काम गरिरहेको छ हेर्नुहोस्। र यति बेला चाहिँ अब म भन्न चाहन्छु एउटा नगरपालिकाको अध्यक्षको हिसाबमा सम्पूर्ण जनता जनार्दनले हामीले सक्दो हेर्नुहोस्, अस्ति कञ्चन हलको त्यस्तो मैला थियो, हामीले उठाएर गाडीबाट अफिसमा लगेर हाल्यौँ, मेन रोडमा डेली उठाएर हामी अफिसमा हाल्दैछौँ र पनि अहिले उठायो बेलुका आएर फेरि फ्याँक्ने काम गरिरहेको छ। यसमा हेर्नुहोस् 70% 75% तपाईँको जल्ने चिजहरू छ र मेरो रिक्वेस्ट छ मेरो सम्पूर्ण नगरपालिकाको जति पनि 23वटा वार्डमा यसरी मैलाहरू जहाँ जहाँ सङ्ग्रह गरेर एउटा डम्पिङ जस्तो बनाउने जग्गा छ, त्यो मैलाको पिटहरू राखेको छ, त्यो जग्गामा चाहिँ कमसेकम त्यो मैलाहरू चाहिँ अब बेसी मात्रामा नल्याएर घरमै राखिदिने र कुनै चिजलाई एक जग्गामा राखेर नकुनेलाई चाहिँ र जल्ने चिजलाई चाहिँ घर घरमा आफैले जलायो भनेदेखि चाहिँ मैलाको माध्यम एकदमै कम्ती भएर जान्छ। र जुन प्रकारले यो एउटा स्टक भएको मैला छ यसलाई हामी कहीँ न कहीँ हामी यसरी एउटा डिपार्टमेन्टहरूसँग बात मारेको छौँ, अरू नगरपालिकाहरूसँग पनि बात मार्दैछौँ, एउटा अन्त्य जग्गामा लगेर भए पनि यसलाई डिस्पोज चाहिँ गर्छौँ। तर हामीले यति चाहिँ हो आश्वासन दिन चाहन्छौँ, यहाँ कुनै पनि व्यक्तिले हिजो पनि जुन प्रकारको टिस्टामा फ्याँकियो भन्ने कुरा गर्छ, यो हामीले फ्याँकेको छैनौँ र यो एकदमै हामी नगरपालिकाले यस्तो खालको काम पनि गर्दैनौँ। यस्तै गर्ने भएदेखि यति बेलासम्म हामीले सबै फ्याँकी पनि सक्ने थियौँ र यसको निम्ति हामीले अरू नगरपालिकामा गएर उहाँको डम्पिङ यार्डमा हामीले केही अस्थायी हिसाबमा जुन प्रकारको एउटा क्राइसिस छ यतिन्जेलसम्म चाहिँ हामीलाई एउटा सपोर्ट गर भनेर हामीले पत्रचारहरू गरिसकेका छौँ र भोलिको दिनमा त्यस नगरपालिकाहरूमा गएर हामीले यो मैलाहरूलाई, कुचेलाहरूलाई अलिकति थह लाउने हामी प्रयासमा चाहिँ लागिरहेको छौँ।
अहिले चित्रेदेखि माथि मेन बाटोको छेउछाउमा खोल्सातिर पुरा मैलाहरू फ्यालिरहेछ। अहिले यहाँ कालिम्पोङ सहरबाटै गएको मैलाहरू हो है। त्यसलाई अब रोकथाम गर्नु आवश्यक देखिरहेछ, किनभने एकदमै पहिरो जाने, अब बर्खा लागिरहेछ, त्यो ठाउँहरूतिर पहिरो जाने सम्भावना पनि बढिरहेछ, दुर्गन्ध पनि फैलिरहेछ। यसलाई रोकथाम गर्नु हो भने के गर्नुपर्ने हो नगरपालिकाबाट?
अब त्यो जग्गा हाम्रो नगरपालिकाको पनि होइन। अनि यो नगरपालिकामा अस्ति आगो जुन प्रकारले 12 तारिकदेखि लाग्यो, त्यहाँदेखि अगाडि त्यसको अगाडि अगाडि पनि डिएम साहबले बोलाएर हामीलाई जेसिबी लगाएर हामीले त्यहाँ पनि सफा गरिदिएको हो। त्यो क्षेत्रमा कोही न कोही यस्तो व्यक्तिहरू छ र बाहिर जग्गाबाट आएर कुनै गाडीमा हुन्छ या केमा हुन्छ कसरी लिएर आएर त्यहाँ फ्याँक्दैछ। जहिले सफा गर्यो, पहिला पहिला सफा हुन्थ्यो, एक दुई दिनमा मैला हुन्थ्यो र यो अहिले पनि त्यो प्रकारको हामीले देखिरहेको छौँ, मैला त्यहाँ डम्प भएर बसिरहेको छ। तर अब हामीले चाहने हो भनेदेखि हामी पनि आफ्नो जग्गाको माया नगर्ने र सफाइपट्टि ध्यान नदिने हुने र आफ्नो एउटा इन्ट्रेस्टको काम मात्रै गर्ने भएदेखि त नगरपालिकाको मैला डल्लै लगेर त्यहाँ डम्प गर्नु सक्ने थियौँ। सुन्नमा आयो हिजो पनि त्यहाँनिर यसरी डाँडाबाट पनि फ्याँकेको छ भन्ने कुरा र त्यो कुराहरूमा चाहिँ अब रोकथाम हुनुपर्छ। हेर्नुहोस्, पुलिस प्रशासनले त्यो जग्गाहरूमा निगरानी राख्नुपर्छ। नगरपालिकामा यस्तो पर्याप्त यो स्टाफहरू छैन कि जग्गामा गएर चाहिँ यसरी मैला फ्याँक्नुदेखि कन्ट्रोल गर्ने, कसैलाई नफ्याँक भन्ने यस्तो प्रकारको हामी छैनौँ। किनभनेदेखि यो हाम्रो अथोरिटी पनि होइन, हामीले गर्ने हाम्रोमा त्यो कुनै मेसिनरी पनि छैन। यो प्रशासनले यो जुन जग्गामा मैला फ्याँकेको छ त्यो जग्गामा चाहिँ निगरानी राख्यो भने चाहिँ उत्तम हुन्छ।
अस्ति नगरपालिकाको दुईटा गाडी हाइवेपट्टि मैला फ्याल्नु भनेर गएको पनि थियो र त्यो मैलाहरू फेरि भर्ती मैला नै नगरपालिकाले फेरि त्यो गाडी रिटर्न भयो भन्ने कुरा अघि आइरहेछ, के हो त?
यो चाहिँ हामीले के हो भनेदेखि हामीले एउटा फरेस्टसँग एउटा फरेस्ट लाइनमा हामीले प्रयास गरेको थियौँ अनि त्यहाँनिर एउटा अथोरिटीहरूसँग बसेर एउटा हामीले केही दिनसम्मको निम्ति यो जुन चाहिँ एउटा ब्याकलग छ यसलाई चाहिँ अलिकति हटाउने प्रयास गरौँ र त्यसको बादमा चाहिँ हामी अन्त्य के गर्छौँ भनेर चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा प्रयास गरेको थियौँ। तर त्यो जग्गामा पनि अब धेरै व्यक्तिहरूले विशेषहरूले अब एउटा पोलिटिकल लाइज भएर त्यहाँनिर पहिल्यैबाट त्यहाँनिर फ्याँक्नु दिनु हुँदैन भनेर गाउँलेको एउटा जमात त्यहाँनिर तयार पार्नु भएको रहेछ र एउटा फरेस्ट लाइनमा फ्याँक्दाखेरि पनि उनीहरूले त्यो प्रकारको गर्दाखेरि अब्जेक्सन गर्दाखेरि हामीले त्यहाँनिर जबरजस्ती गरेनौँ र जबरजस्ती गर्ने भए मैले अघि भने जबरजस्ती गर्ने भए हामी खोलामा फ्याँक्थ्यौँ, जङ्गलमा फ्याँक्थ्यौँ, झाडीमा फ्याँक्थ्यौँ, जहाँ पाए त्यहीँ फ्याँकिदिन्थ्यौँ। तर हामीले त्यस प्रकारको हाम्रोमा त्यो प्रकारको नीति छैन र हामी जसरी हुन्छ कसैलाई पनि नबिजाइकन गरौँ भन्ने एउटा प्रयासमा हामी छौँ। र त्यो गाडीलाई तपाईँहरूले देख्नु भएको त्यो गाडी लगातार त्यही गाडीहरू छ, एउटा ट्रिपर र एउटा हाम्रो आइसर छ, दुईवटा गाडी अहिलेसम्म अफिसमा ठाडो पारेर मैला राखेर हामीले 4 दिन भयो त्यो त्यतिकै बसिरहेको छ। र त्यसले गर्दाखेरि मेरो एउटा निवेदन छ, जुन प्रकारको यहाँनिर नगरपालिकाको गाडी कुदेकोलाई मात्रै टार्गेट गरेर यो गाडी त्यहाँ जाँदैछ, यो गाडी त्यहाँ आउँदैछ भन्नुको मतलब एउटा पोलिटिकललाई चाहिँ एकदमै यहाँनिर ठुलो भएको छ, यहाँ एकदमै एउटा चालखेल चलिरहेको छ। र मेरो रिक्वेस्ट छ, जुन प्रकारले तपाईँहरूले भनिहाल्नुभयो, जुन प्रकारको 3 माइलमा यहाँनिर चित्रेमाथि चाहिँ मैला फ्याँकिरहेको छ, तपाईँलाई एउटा निवेदन, कसैले पनि त्यो गाडीहरू देख्यो त्यसरी मैला फ्याँकेको देख्यो भने नगरपालिकाकै होस् या जेसुकै होस् त्यो गाडीको नम्बर चाहिँ सोझै तपाईँहरूले थानामा दिनुहोस् अनि नगरपालिका कार्यालयमा पनि दिनुहोस्, त्यसको हामी कारवाही अवश्य गरेको हुन्छौँ।
दार्जिलिङमा बन्द भएका चिया कमानहरूमध्ये ऋषिहाट चिया कमानपछि आज दोस्रो चिया कमान कञ्चन भ्यू पनि खोलिएको छ भने अन्य बन्द चिया कमान पनि चाँडै खोल्ने विनय तामाङले आश्वासन दिएका छन्।
दार्जिलिङको चिया विश्व प्रसिद्ध छ भने यता त्यस चियालाई उत्पादन गर्न बगानका खटिखाने श्रमिक वर्गको आर्थिक अवस्था भने दिनोदिन जटिल बन्दै गइरहेको छ। यसैबीच कतिपय कारण देखाउँदै दार्जिलिङका कयौँ चिया बगानहरू बन्द रहिआएको छ भने अहिले आएर श्रमिक वर्ग, मालिक वर्ग र स्थानीय प्रशासनको पहलमा बगान खोलिने प्रयास गरिरहेको देखिन्छ। यसै क्रममा ऋषिहाट बगानपछि आज कञ्चनभ्यू चिया बगान पुनः खोलिएको छ। गोर्खा जनमुक्ति मोर्चा अनि त्यसको भातृ सङ्गठन DTDPLU को पहलमा ऋषिहाट चिया बगान खोलिएको थियो भने त्यसपछि आज दोस्रो चिया बगान कञ्चनभ्यू पनि खोलिएको छ।
13 दिनको बन्दपछि खोलिएको कञ्चन भ्यू चिया बगानका श्रमिकहरूलाई आर्थिक सहयोग स्वरूप हाजिरी प्रदान गरिने विनय तामाङले आश्वासन दिएका छन्।
हाम्रो पहाडमा धेरैवटा बगानहरू बन्द अवस्थामा छ। अनि फेरि जो पहिलादेखि बन्द थियो त्यसको समस्याको समाधान नगरिकन नै केही दिन केही महिना अगाडि रिसियाट टी स्टेट पनि बन्द हुन गयो। समयमा नै हामीले हस्तक्षेप गरेर रिसियाट चियाबारीलाई 13 दिनको बन्द पश्चात खोल्नमा सफलता पायौँ। त्यसको लगतै पछाडि दार्जिलिङको कञ्चन भ्यू चियाबारी फेरि बन्द भयो। अनि त्यहाँका श्रमिक दाजुभाइ दिदीबहिनीहरू, श्रमिक सङ्गठनका नेतृत्वहरू अनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका नेतृत्वहरू म कहाँ आएका थिए। हुन त बिचमा हाम्रो एमपी चुनाव पनि थियो, तथापि उहाँहरूको समस्यालाई समाधान गर्नको निम्ति हामी कटिबद्ध भएर बसेका थियौँ। अनि एउटा हामीले पहल गरेका थियौँ र हिजोदेखि म अलिक मलाई राहत पुगेर गयो कि हाम्रो लगातार प्रयास पश्चात दार्जिलिङको कञ्चन भ्यू चिया बगान मालिक पक्षसँग हाम्रो ट्रेड युनियनको लगातार मिटिङ भए पश्चात अनि मेरो व्यक्तिगत हस्तक्षेप भए पश्चात आगामी 29 तारिक सोमबारदेखि कञ्चन भ्यू चियाबारी फेरि खोलिने भएको छ। र यो कञ्चन भ्यू चियाबारी खोलिएको खुसी खबरमा म त्यहाँका सम्पूर्ण श्रमिक सन्तानलाई म बधाई दिन चाहन्छु, साथसाथै मालिक पक्षलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै यस बन्दको निम्ति खोल्नको निम्ति हाम्रा ट्रेड युनियनका नेतृत्वले जुन प्रकारको प्रयास गरे उनीहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र जो जति पनि बन्द भएको अवधिमा सायद उहाँले जुन दैनिक हाजिरा पाउनु पर्ने थियो सो सायद कम्पनीले दिँदैन होला, तथापि जसरी रिसियाट चियाबारीको 13 दिनको बन्दमा 10 दिनको हाजिरा हामीले केही एउटा आर्थिक सहयोग पार्टीको तर्फबाट गरेका थियौँ, त्यस्तै प्रकारको केही आर्थिक सहयोग कञ्चन भ्यू चियाबारीका श्रमिकहरूलाई पनि हामी गर्नेछौँ। म लगातार यसैमा प्रयासमा छु, हामी यसमै प्रयासमा छौँ कि चाहे धोत्रे चियाबारी होस्, कलेज भ्याली चियाबारी होस्, तुङसुङ चियाबारी होस्, पेसोक चियाबारी होस् र रिङटोङ चियाबारी होस् र अन्य चियाबारी जो पनि बन्द भएर बसिरहेको छ, हामी अवश्यै खोल्नेछौँ र यसको निम्ति प्रयास पनि जारी भइरहेको छ। योभन्दा अगाडि पनि यी 4वटा 5वटा चिया बगानको लागि अर्को मालिकले किन्नेको निम्ति आएका थिए, मसँग भेटघाट पनि भएको थियो। तर उहाँहरू चिया बगानको परिभ्रमण गरे पश्चात कतिवटा तक्निकी कारणले गर्दाखेरि उहाँले किन्नु सक्नु भएन, लिनु सक्नु भएन। तर यो चुनावको लगतै पछाडि श्रीलङ्काका कम्पनीहरू आउने भएका छन्, उहाँसँग मेरो बातचित भइसकेको छ र उहाँहरू आएर मलाई भेटघाट गर्ने र यदि उहाँहरूले इच्छा जाहेर गरेर उहाँहरू सहमति जनाए यी बन्द चिया बगानहरू श्रीलङ्कन कम्पनीमा दिने हामीले सरकारसँग जुन बातचित भइसकेको छ। र तपाईँलाई याद छ कि एउटा कमिटी चियाबारीको लिएर गरेको छ, पहाडको पनि अनि डुवर्सको पनि। अनि पहाडको कमिटीमा म स्वयं एउटा मेम्बर भएकोले गर्दाखेरि यसमा प्रयासरत छु। यदि श्रीलङ्कन कम्पनीले पनि यदि यो किनबेचमा उहाँहरू सक्षम भएन भने हामी बन्द भएको जति पनि कमानहरू छ यो चुनाव पछाडि कोअपरेटिभ खोलेर भए पनि चलाउने अनि त्यहाँबाट हाम्रो स्थानीय बासिन्दा पलायन हुनुबाट रोक्ने हामी प्रयास गरिरहेका छौँ। र अन्य बन्द भएको चिया बगानका श्रमिक दाजुभाइ सन्तानहरूलाई पनि म यही आश्वासन या एउटा भरोसा दिलाउन चाहन्छु कि तपाईँहरूको पनि चाँडोभन्दा चाँडो हामी अवश्य नै समस्याको समाधान गर्नेछौँ। धन्यवाद।
चुनाव चिन्हबाट मानिसहरूमा भ्रमण नफैलियोस् भन्ने ध्येयमा भाजपाकै सिम्बलमा गोरामुमोले चुनाव लडेको नेता अजय एडवर्डले बताएका छन्।
अनि यो लोटस सिम्बल चाहिँ के भएको छ भन्दाखेरि हाम्रो ग्रासरुटमा, अब बजारतिर त ठिकै छ, तर ग्रासरुटमा चाहिँ एउटा कन्फ्युजन नहोस् भन्ने एउटा सोच विचार पनि हाम्रो जीएनएलएफ पार्टीको होस्। अस्तिसम्म कमलको फुल भनेको थियो, आज चाहिँ फेरि उहाँहरूले के चुनाव दिन्छ, के चुज गर्नुपर्छ, टेबल ल्याम्प होस् कि टर्च लाइट होस् कि स्वस्तिका होस्, यसबाट एउटा भ्रम फैलिन्थ्यो हाम्रो ग्रासरुट भोटर्सको लागि। अनि यो भ्रम नफैलोस्, एउटा कमलको फुल भन्ने कुरा आज पनि सोसियल मिडियामा छ, भोट फर कमलको फुल भन्ने एउटा उहाँहरूकोमा माइन्डमा पसेको छ। सो ग्रासरुट लेभलमा यो कन्फ्युज नहोस्, यो पालि पनि कमलको चिनोमा हाल्नुहोस् भन्ने एउटा हाम्रो फर्स्ट रिजन हो। हाम्रो दोस्रो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी एउटा गोर्खा एकताको निम्ति हामीले विगतको 2 हप्ता अगाडि हामीले एउटा गोर्खा एकता विजय दिवस मान्यौँ। हामी जित्यौँ भनेको होइन एमपी इलेक्सन, तर एउटा गोर्खाको एकतामा चाहिँ हामी विजय भएको थियो। गोर्खा सम्पूर्ण जतिजना हाम्रो पार्टी थियो, सबैजना थिएन, तर एउटा मेजोरिटी पार्टीहरू हामी एक भएर होइन, जुन चाहिँ हामीले धेरै पार्टीको झन्डाहरू एउटै मञ्चमा देख्नु पायो, धेरै एउटा लिडरहरू एउटा मञ्चमा देख्नु पायो। यो गोर्खा एकता कायम राख्नु भनेर हामीले हाम्रो पार्टनरसिप जो गोजामुमो विमल खेमा छ उहाँहरूसँग हामीले धेरै चर्चा गऱ्यौँ होइन। अनि उहाँहरूले निरज जिम्बा एउटा जीएनएलएफको क्यान्डिडेटलाई स्वीकार गर्दा उनीहरू 50 कदम अगाडि आयो होइन। अनि हामी पनि आजको दिनमा गोजामुमो विमल खेमालाई बीजेपीले सघाउँदैछ, उहाँहरूको कतिवटा केसमा सघाउँदैछ, उहाँहरूको कतिवटा उद्देश्यमा सघाउँदैछ। अनि उहाँहरूलाई पनि बीजेपी आजको दिनमा छोड्नु उनीहरूलाई मुस्किल हुन्छ। अनि उहाँहरूको पार्टनरसिपको हाम्रो लागि उनीहरू 50 कदम अगाडि आयो भने हामी 50 कदम एउटा रेसिप्रोकेट गर्नुपर्छ। नभए यो जुन चाहिँ गोर्खा एकताको हामीले 10-15 दिन अगाडि कुरा गर्दै थियो त्यो भङ्ग हुनु नहोस् भनेर एउटा कोअलिसनमा, एउटा पार्टनरसिपमा होइन, जीएनएलएफले मात्रै यो हाम्रो हुनुपर्छ, यो सिम्बल हाम्रो हुनुपर्छ, मान्छे पनि हाम्रो हुनुपर्छ भन्यो भने यो गोर्खा एकता भङ्ग नहोस् भनेर हामीले बीजेपीको सिम्बल हामीले अपनाएको छ योपालि। अर्को कारण के हो भन्दा यो चाहिँ इम्पोर्टेन्ट कारण हो। बीजेपीले उहाँहरूको नेसनल म्यानिफेस्टोमा गोर्खाहरूको स्थायी समाधान जुन चाहिँ भनिरहेको छ, स्थायी समाधान होइन, एकजना व्यक्तिलाई, एकजना मान्छेलाई मन्त्री बनाउँछु होइन, हिल अफेयर्सको दिन्छु भनेको छैन। गोर्खा जातिको एउटा पर्मानेन्ट पिसफुल सल्युसन, संविधानमा भएको सल्युसन ल्याउँछु भन्दैछ। उहाँ त्यो जुन चाहिँ हाम्रो कमिटमेन्ट छ, उहाँहरूकोमा हाम्रोमा कमिटमेन्ट छ, उहाँ हामीले पनि देखाउनु पर्यो उहाँहरूको हाम्रो कमिटमेन्ट कि बीजेपीको जुन चाहिँ अमित शाह आएर कुरा गरेको छ, जुन चाहिँ नरेन्द्र मोदी आएर कुरा गरेको छ, राजु विष्ट आएर कुरा गरेको छ, त्यो कमिटमेन्ट हामीले अझै यो रिइन्फोर्स गर्नुको लागि हामीले बीजेपीको सिम्बल उठाएको। तर यहाँ सोच्नुहोस् है, जनताले, जनसाधारणले यो के बुझ्नु एकदमै इम्पोर्टेन्ट हो। आजको दिन जीएनएलएफको निरज जिम्बा, जीएनएलएफको स्पोक्स पर्सन, एउटा एकदमै इम्पोर्टेन्ट माने गोर्खा जीएनएलएफको एउटा इम्पोर्टेन्ट अङ्ग, एउटा इम्पोर्टेन्ट व्यक्ति हामीले पठाउँदैछ। भोलिको दिन बीजेपीले हाम्रो जे सोच विचार छ, उहाँहरूको जे कमिटमेन्ट भनेको छ, जस्तै पहिला पनि भनेको थियो, विमल दाजुको टाइममा पनि भनेको थियो गोर्खाका सपना मेरा सपना है, तर के नहुँदाखेरि एउटा प्रेसर दिने एउटा चाबी चाहिँ थिएन। यो पालि त्यो चाबी चाहिँ हाम्रो यो गठबन्धन अनि विशेष जीएनएलएफकोमा छ। भोलिको दिन उहाँहरूले यो ट्राइपार्टाइट टक्स, यो गोर्खा जातिको यो स्थायी समाधानमा उनीहरूले के काम गरेन भने भोलिको दिन निरज जिम्बाले प्रेसर ल्याउने, यतिसम्म प्रेसर कि उहाँले हाम्रो जातिको निम्ति के पनि भएन भने एउटा बीजेपीको एमएलएबाट निक्लिने पनि उहाँ रेडी हुनुहुन्छ।
आगामी 29 अनि 30 अप्रेलको दिन यहाँको टाउन हलमा ग्रेप ग्रुप अनि प्रयत्न ग्रुपको आयोजनामा 2 दिवसीय केरियर एक्सपो सम्पन्न गराइने भएको प्रयत्न ग्रुपका प्रतिनिधि विष्णु प्रसाद शर्माले बताएका छन्।
यो करियर एक्सपो हामीले राखेको मूल उद्देश्य के छ भन्दाखेरि जति पनि विद्यार्थीहरू छन् जसले चाहिँ यसपालिको क्लास 12 को परीक्षा जसले पनि लेखेको छ कुनै पनि स्कुलबाट, कुनै पनि बोर्डबाट, कुनै पनि स्ट्रिमबाट है, यी नानीहरूलाई हामी यस फेयरमा आएर उनीहरूले आफ्नो पढाइ विषयलाई लिएर, हायर एजुकेसनलाई लिएर उनीहरूले अब अगाडि उच्च शिक्षाको निम्ति जे पनि उनीहरूले गर्नु चाहन्छन् है, त्यस विषयहरूलाई लिएर हामीले सारा भारतबाट नै तपाईँको लगभग 26वटा कलेजले पार्टिसिपेट गर्ने भएको छ है। र यो सिलगढी स्थित एउटा अर्गनाइजेसन छ ग्रोभ ग्रुप र कालिम्पोङ स्थित एउटा अर्गनाइजेसन छ प्रयत्न ग्रुप। हाम्रो यो संयुक्त प्रयासमा एउटा कालिम्पोङमा हामीले यो फेयर गर्ने जमर्को कसेका छौँ है, जसमा चाहिँ हाम्रो नानीहरूले सक्दो यसको फाइदा उठाउनु सकोस्। किनभने अब एउटा कलेजको इन्फर्मेसन लिनुको लागि यहाँदेखि दिल्ली या चण्डीगढ या बेङ्गलोर या कलकत्ता या चेन्नई पुग्नुपर्ने हुन्छ है। यो सबै हर्डल्सहरूलाई हामीले यो जम्मै अब असुविधाहरूलाई पन्छाएर हामीले बाहिरबाट कलेजहरू निम्ताएका छौँ। यसमा नानीहरूले आएर है उहाँहरूले अब आफ्नो हायर एजुकेसनको लागि, उच्च शिक्षाको निम्ति उनीहरूले आएर इन्फर्मेसन लिनु सक्छ र उनीहरूले आफूलाई चाहेको जे छ उनीहरूले अब के विचार गरेको छ, कसैलाई इन्जिनियरिङ पढ्ने इच्छा हुन्छ, कसैलाई फार्मा गर्ने इच्छा हुन्छ, कसैलाई नर्सिङ गर्ने इच्छा हुन्छ, कसैलाई एग्रिकल्चर पढ्ने इच्छा हुन्छ है, कसैलाई अब मेडिकल साइन्सपट्टि जाने इच्छा हुन्छ, कसैलाई ल, कसैलाई तपाईँको म्यानेजमेन्टपट्टि जाने इच्छा हुन्छ। यो समस्त समस्त कोर्सेसहरूको जानकारीहरू उपलब्ध गराइएको छ। यहाँ 26वटा स्टल लागेको हुन्छ है। र हामीले सबै कालिम्पोङ क्षेत्रभित्रका सबै स्कुल्सहरूलाई पनि निम्ताएका छौँ, स्कुल्सको हेड्सहरूलाई पनि निम्ताएका छौँ है। नानीहरूले यहाँनिर आएर उहाँहरूले अब आफ्नो इन्फर्मेसन लिएर है आफूले आफ्नो लागि जे अब चाहिएको छ उहाँहरूले त्यसको जानकारी लिएर यहाँबाट जानु सक्छन्। र यो सोमबार र मङ्गलबार 29 र 30 अप्रेलको दिन कालिम्पोङ टाउन हल परिसरमा हुँदैछ है। र म यही कालिम्पोङवासी, कालिम्पोङमा यहाँ जति पनि विद्यार्थीहरू छन् उनीहरूका गार्जेनहरूलाई समस्तलाई म यहाँ इन्भाइट गर्न चाहन्छु है।
ताइक्वान्डो इन्टरनेसनल दोजाङको आयोजनामा यहाँको जुब्ली हाई स्कुल भवनमा पदक अनि प्रमाणपत्रको निम्ति परीक्षा सम्पन्न गरिएको छ।
क्षेत्रका विद्यार्थीहरूलाई कुलत कुसङ्गतबाट टाढा राखेर खेलप्रति प्रोत्साहन गराउन उक्त दोजाङले गत कैयन वर्षदेखि टाइकन्डो प्रशिक्षण दिइरहेको छ। यसै प्रशिक्षण अन्तर्गत आज विभिन्न वर्गका खेलाडीहरूलाई लिएर बेल्ट प्रदान गर्न परीक्षा लिएको हो। उक्त अवसरमा मनोज योन्जन मुख्य परीक्षकका रूपमा उपस्थित रहेका थिए भने प्रशिक्षक स्टेफन राई, पासाङ फनिङ, रमन प्रधान, पवन छेत्री लगायत अभिभावकहरूको विशेष रूपले उपस्थिति रहेको थियो। परीक्षामा येल्लो बेल्टका 10 जना, ग्रिन बेल्टका 10 जना, रेड बेल्टका 5 जना, ब्ल्याक बेल्टका 10 जना गरी जम्मा 40 जना प्रतियोगीहरूले सहभागिता जनाएका थिए। परीक्षामा भाग लिएका परीक्षार्थीहरूलाई अतिथि तथा प्रशिक्षकको बाहुलीबाट मेडल सहितको प्रमाणपत्र अनि बेल्ट प्रदान गरिएको छ। विशेष गरेर विद्यार्थीहरूमा भएका कलालाई हेरेर उनीहरूलाई पदोन्नति दिन उक्त परीक्षा लिएको हो। उक्त अवसरमा प्रतियोगीहरूले आफ्नो आफ्नो कलाको प्रदर्शन गरेर बेल्ट प्राप्त गरेका छन्। उक्त विषय प्रशिक्षक पासाङ फनिङले जानकारी गराएका छन्।
उहाँहरूलाई हामीले 6-6 महिनामा चाहिँ यसरी परीक्षा लिएर बेल्ट वितरण गर्छौँ। र यहाँ विशेष गरेर हामीले चाहिँ सिनियरहरू नानीहरू छ जो चाहिँ रेड बेल्टहरू पाएको छ, उनीहरूलाई अब हामीले ब्ल्याक बेल्टको एक स्तर मुनि राखेका छौँ, जो चाहिँ उनीहरूले ब्ल्याक बेल्ट नपाएर त्यसमा रेडमा हामीले ब्ल्याक स्ट्राइप थपिदिन्छौँ। र त्यसको बादमा चाहिँ यो जुब्ली हाई स्कुलबाट चाहिँ यो नानी स्कुलकै यहीँको नानीहरू हो र यिनीहरूले चाहिँ मोस्ट प्रोबेबली यो जुब्ली हाई स्कुलबाट चाहिँ एउटा इतिहास रच्नेछन्। यो नानीहरूले चाहिँ फर्स्ट then black belt भएर जानेछन्। र हामी चाहिँ मास्टर चोङ साङडोङ जो इन्टरनेसनल इन्स्ट्रक्टर हुनुहुन्छ 9 then, जो 25 इन्स्ट्रक्टरहरूमध्येमा वान अफ the best उहाँ फेरि पनि यहाँ भिजिट गर्नुहुँदैछ यो जुन, ए सरी, मे 4 र 5मा। उहाँले चाहिँ मर्निङमा हाम्रो छिवामा पनि डोजाङ छ, जो चाहिँ डाक्टर हाम्रो सेराक दोर्जी लेप्चाले प्रशिक्षण दिन्छ, साथसाथै हामी पनि हेल्प गर्छौँ। र त्यहाँ चाहिँ मर्निङमा यसरी 9 to 11 लिनुहुन्छ। त्यहाँदेखि आफ्टरनुन फेरि जिप्लोमा आएर उहाँलाई 3 to 5 लिनुहुन्छ। र हामीलाई एउटा एकदमै अभाग्य भएको छ, कारण हाम्रो मास्टर मनोज योन्जन जो 7 dan WTF black belt हुनुहुन्छ, उहाँकै तत्त्वावधानमा हामीले सबै सेमिनारहरू गरिरहेको छौँ।